थारू डान्स, मगर डान्स तपाईँहरूलाई म देखाउने छु आज। सो welcome छ मेरो डेली भ्लगमा। लङ टाइम पछि डेली भ्लग आइरह, माया गरिदिनु होला। अनि कपिलवस्तु 4 नम्बर बैरियामा रहेको मायादेवी रिसोर्टमा म पुगेँ। को को आउनुभयो यो रिसोर्टमा कमेन्ट गर्नुहोला। अनि म किन पुगेँ यहाँ भन्दा हाम्रो जुनु क्रिस्टल सलोनको प्रोग्राम रहेको छ र उहाँको अनरले, जुनु म्याम अनरले मलाई होइन इन्भाइट गर्नुभएको थियो र म त्यहाँ पुगेँ। म त्यहाँ पुग्दा त ए भगवान्, कति राम्री राम्री चिट्टा परेर सबै प्यारी प्यारीहरू आउनुभएको थियो होइन। अब एउटै ड्रेस लगाएर आउनुभएको थियो होइन। अब प्रोग्राम थियो नि त होइन, अब सबैजना एकै सेट होइन, एकै एउटै कलरको लगाएर आउनुभएको थियो। कस्तो राम्रो देखिनु भएको थियो र कतिपय आइसक्नु भएको थियो, कतिपय चाहिँ आउनुभएको थिएन। अनि कुर्दै बसेको होइन, अनि सर र भिडियो गराइदिएँ। म गएपछि भिडियो बनाउन चाहिँ छोड्नु भएन। अनि उहाँ चाहिँ हुनुहुन्छ जुनु क्रिस्टल सलोनको ओनर हुनुहुन्छ सपना म्याम। सो उहाँलाई चाहिँ मैले भिडियो गराइदिएँ उहाँको होइन। उहाँलाई चाहिँ अब के गरियो, सम्मान गरियो, welcome गरियो अनि बस्नुभयो। त्यसपछि अब को को आउनुभयो थियो त्यहाँ अतिथिको रूपमा उहाँहरूलाई पनि बोलाइयो, सम्मान गरियो है। अनि बस्न थाल्नुभयो। उहाँको चाहिँ सासू हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हुनुहुन्छ अनिता छेत्री, कार्यक्रम सञ्चालक। दिदी कति राम्रो हुनुहुन्छ, कति बोल्नुहुन्छ कि मन पऱ्यो मलाई होइन। अनि ऊ चाहिँ मै हो रूपा थारू। सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई मलाई माया गरेर इन्भाइट गरेकोमा है। अनि अब जुनसुकै कार्यक्रम सुरु गर्नु अघि होइन हामीले चाहिँ अब दियो बाल्ने चलन छ नि त हाम्रो नेपालीहरूको होइन, दियो बाल्नु पऱ्यो। त्यसपछि अब अतिथिको रूपमा को को आउनुभयो थियो सबैजना चाहिँ हामी बसियो, कार्यक्रम सुरु गर्न थालियो। कार्यक्रम सुरु गर्नुभन्दा पहिला अब सानो सानो नानीहरू थिए, नानीहरूको डान्स भयो। त्यसपछि अब आफ्नो प्रमाणपत्रहरू लिनको लागि एक एकजना आउन थाल्नुभयो। त्यसपछि म चाहिँ फुल दिनुमा परेँ होइन, ह्याप्पी न्यु इयर भन्दै फुल दिँदै। अनि उहाँ चाहिँ सम्झना रणपाल हुनुहुन्छ, को कोले चिन्नुभयो उहाँलाई। उहाँले गीत गाउँदा सबै नाचिराख्नु भएको थियो, झुमिराख्नु भएको थियो होइन। सम्झना रणपाल नेपाली कलाकार, सो सिङ्गर होइन, चनौटातिरको त्यतैको हुनुहुन्छ सायद होइन। अनि त उहाँले गीत गाउँदा सबैजना नाचिराख्नु भएको थियो कि। सो को कोले चिन्नुभयो उहाँलाई। अनि यो भिडियो धेरै पछि आयो, कतिजनाले कहिले आउँछ हाम्रो मायादेवीको भ्लग भिडियो भनिराख्नु भएको थियो। सो कमेन्ट गर्नु होला, तपाईँहरूको सामु यो भिडियो पुग्यो कि पुगेन। एक हप्तापछि हालिराखु, अब त्यस्तै थियो, पोस्ट गर्न मिलेको थिएन होइन, अलिकति प्रब्लम थियो र अहिले चाहिँ पोस्ट गरिराखु म। अनि यति राम्री राम्री भएर सबै नाचिराख्नु भएको थियो। अनि यो चाहिँ न्यु इयरको दिनको भिडियो हो, 1 गतेको साथीहरू, आज भर्खर पोस्ट गरिराखु। तपाईँहरूको न्यु इयर कस्तो भयो? मेरो न्यु इयर त आज न्यु इयरको दिनको न्यु इयर चाहिँ यसरी यो प्रोग्राममा गएर दिनभरि त्यही बित्यो, कत्यो, रमाइलो भयो, दुःख पनि लाग्यो, रमाइलो पनि भयो। उहाँ चाहिँ हुनुहुन्छ अनिता छेत्री, सो उहाँको नि भिडियो गराइदिएँ मैले होइन। अनि रमाइलो किन भयो भन्दा सबै नयाँ नयाँ साथीहरू चिनियो, रमाइलो भयो, नाचगान भयो। अनि दुःख चाहिँ अब कतिपय नयाँ नयाँ हुनुहुन्थ्यो, नयाँ नयाँ त अझै एक वर्ष बस्नुहुन्छ र पुरानो पुरानो जसको कोर्स सकिसके उहाँले चाहिँ अब छोडेर जानुहुन्छ होइन। अनि अब त्यही कुराको दुःख लागिरहेको थियो। एक दुईजनाले आफ्नो शब्दहरू राख्नुभएको थियो होइन, त्यो शब्दले अलिअलि दुःख पनि लागेको थियो, रमाइलो पनि भइरहेको थियो। त्यसपछि अब नाच्न पऱ्यो, सबैजना नाचिराख्नु भएको थियो होइन। बिच बिचमा रमाइलो त गर्न पऱ्यो नि हरेक प्रोग्राममा होइन, सधैँ प्रोग्राम लामो हुँदा त अब जसलाई पनि अलिअलि बोर लाग्छ, त्यही भएर। अनि जुनु म्यामले चाहिँ होइन अलिकति राम्रो हुन्छ प्रोग्राम, राम्रो हुन्छ भनेर सरप्राइज दिनुभएको के सबै आफ्नो स्टुडेन्टहरूलाई के। त्यसपछि सम्झना रानपाल नेपाली कलाकार हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ होइन। सो उहाँको गीतहरू पनि राम्रो राम्रो आइसकेको छ, हेरिदिनु होला गएर। त्यसपछि अब म्यामसँग चाहिँ भिडियो गराइयो, फोटो खिच्यो होइन। अन्त बस्यो एकछिनपछि अब प्रोग्राम उता उता भइरहेको थियो, बोलिराख्नु भएको थियो होइन, आफ्नो आफ्नो मन्तव्यहरू एक दुई शब्द राखिराख्नु भएको थियो सबैजनाले। अनि म परेँ, म त भिडियो गराउन छोड्नु भएन, खुसी लाग्यो, रमाइलो लाग्यो धेरै पछि होइन। सबै नयाँ नयाँ साथीहरूले देखियो, भेट भयो। धेरैले चाहिँ भ्लग हेरिराख्नु भएको थियो होइन, तपाईँको भ्लग चाहिँ हेरिराख्छौँ भन्नुभएको थियो, देख्न पाइयो भन्नुभएको थियो। अनि मलाई चाहिँ खुसी लाग्यो, मैले चाहिँ थारू मेरो बहिनीहरूको डान्स देखेँ। सो बहिनीहरूको भिडियो पनि हालेछु, कमेन्ट गरेर ल बहिनी। त्यसपछि अब चाहिँ कार्यक्रम चाहिँ अब सकिन सकिन लागेपछि होइन, बिदाई बिदाई गर्नको लागि होइन, सम्मान गर्नको लागि चाहिँ एक एकजना आइराख्नु भएको थियो। अनि नानीहरूको मगर डान्स पनि बिच बिचमा थियो। त्यसपछि केक काट्ने, केक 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 नयाँ वर्षको उपलक्ष्यमा होइन। अनि अब उहाँहरूको थियो नि त जुनु क्रिस्टल सलुनको, त्यसैको उसमा चाहिँ केक काट्ने, अनि केक काटिराख्नु भएको थियो। त्यसपछि सर र मैले भिडियो गराइदिएँ, धेरै खुसी हुनुभएको थियो, धेरै टाढा टाढाको पनि हुनुहुन्थ्यो होइन। त्यहाँ चाहिँ विद्यार्थीहरू भनौँ, मेकअप क्लास सिक्ने, जोइन गर्ने कतिपय गरिसक्नुभयो, आफ्नो पुरा गरिसक्नुभयो कोर्स, कतिपय चाहिँ गरिराख्नु भएको थियो। अनि धेरै खुसी पनि लाग्यो सबैजनालाई चिनेर। सो सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु होला। अनि केक काट्ने कार्यक्रम भइसकेपछि चाहिँ अर्को पार्ट पनि छ, मैले यो पार्ट 1 पार्ट 2 छैन। अनि उहाँ चाहिँ जितेन्द्र हुनुहुन्छ होइन। सो अब सपना म्यामको भाइ। अनि उहाँ गएपछि उहाँको नि भिडियो गराइदिएर मैले चाहिँ सपना म्यामसँग पनि भिडियो गराएँ। सो उहाँले पनि मर्निङ टाइममा भिडियो बनाउँछ सधैँ होइन, फिटनेस हुनुपर्छ, बिहान बिहान उठ्नुपर्छ भनेर डेली भ्लग बनाइराख्नुहुन्छ होइन। सो तपाईँहरूले उहाँहरूले पनि फलो गर्नु। भिडियो गरेको भिडियो चाहिँ कस्तो हो, कट्टी कट्टी होइन। अनि धेरै रमाइलो भयो, धेरै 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 भनौँ। नयाँ वर्ष चाहिँ मेरो चाहिँ यही मायादेवी रिसोर्टमै गयो यो वर्षको नयाँ वर्ष होइन। सो उहाँको कुरा सुनिदिनु होला र फलो गरिदिनु होला।
ल, मेरो फिटनेस च्यानल मिस्टर जितेनको नामले, त्यसलाई पनि फलो गर्नु होला है।